त्यो अचम्मकै देश रहेछ क्या फिनल्यान्ड। अहिले चाहिँ हामी यहाँ जाँदैछौँ बुढी र म यतातिर। अनि के छ खबर? यस्तो त मैले जस्तो के कपडा लगाएको देख्नु भएको थियो कि यस्तै खालको कपडा लाएर आउनुहुन्छ क्या जहिले पनि, यस्तै हुन्छ मेरो कपी।
मैले देखेको यो। मैले कसम यहाँ थिएँ।
अब चाहिँ हाम्रो खाजा खाने बेला भयो। अनि मलाई चाहिँ बुढीले खाजा ल्याएर आउनुभएछ, जस्तो यहाँ हुन्छ। अनि खाजा खान बुढी रेडी हुन्छ। लु खानु त अब कस्तो भएछ? वाह मिठो छ, मिठो छ अरे क्या। अब स्वाद जिब्रो पड्काइ पड्काइ ट्राई हान्यो भने एयरपोर्ट जाने ट्रेन चढेर जानुपर्छ चट्टसँगले। एयरपोर्ट अब 4 मिनट रहेछ चाहिँ ट्रेन आउनको लागि। त चेन्ज भइसक्यो अनि समर लागिसक्यो, जस्ट केही छैन लाउनुपर्छ। अनि अहिले चाहिँ म यता बाहिर आइसकेँ, एकदम राम्रो छ, झिलमिल्ला छ जताततै। Hello everyone, good morning and welcome back to a new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि सो आज चाहिँ मैले धेरै समयपछि भ्लग बनाउँदैछु। मैले चाहिँ धेरै भइसकेको भ्लग नबनाएको किनकि एउटै कन्टेन्ट भइरहेको थियो। अनि सो फेरि भ्लग नबनाउँदा पनि मलाई कमेन्ट आउँछ नि, दाइ भ्लग चाहिँ रेगुलर हान्नु पऱ्यो है, जस्तो सुकै होस् भ्युज स्युजको प्रभाव नहुनुहोस्, भ्लग चाहिँ हान्नुहोस् भनेर मलाई मेसेज आउँछ, कमेन्ट आउँछ नि त। सो अब होइन, अब धेरैले त हेर्नुहुन्छ, 100जनाले हेर्नुहुन्छ, 150जनाले हेर्नुहुन्छ, तर पनि 150जना पनि मेरो राम्रो राम्रो मान्छेहरू हुन्छ क्या। तर मेरो 150जनाले हेर्नुहुन्छ, तर मेरो 150जनाले हेरेको मेरो कतिवटा भिडियो चाहिँ काम पनि लाग्छ क्या, उहाँहरूलाई एकदम हेल्पफुल भइरहेको हुन्छ नि त। सो त्यसले गर्दाखेरि पनि मलाई प्रायः प्रायःले कमेन्ट गरिराख्नु भएको हुन्छ, दाइ किन भ्लग आउनु छोड्यो त, हाल्नु पऱ्यो भनेर। अनि सो त्यही हो साथीहरू। अनि मैले फेरि आज होइन हाल्नुपर्छ, कहिले कहिले त हाल्नुपर्छ भ्लग भनेर। अनि सो फेरि मैले आज हालिरहेको छु। अनि त्यही हो साथीहरू, अब चाहिँ म जाँदैछु है। अनि अब चट्ट बाहिर आइसकेँ, हेर्न सक्नुहुन्छ यस्तो दामी मौसम छ बिहान बिहान। अनि चाहिँ फिनल्यान्डमा चाहिँ पुरै समर लागेको जस्तो अति नै गर्मी भइसक्यो। अनि सो म अहिले पहिला पहिला हेर्नु न पुरा उयो लाएर 3-4वटा ज्याकेट लाएर गएको थिएँ, तर मैले आज एउटा सर्टमा चाहिँ लाएर हिँडिरहेको छु। तर पनि चिसो छैन किनकि पुरै चेन्ज भइसक्यो मौसम, अहिले गर्मी पराइसक्यो। राति त रुममा अत्याधिकै गर्मी हुन्छ साथीहरू होइन, पुरै पसिनै आउँछ सुत्दाखेरि पनि। अनि सो सिराको नौडी सुत्नुपर्ने अवस्था छ। पहिला अति नै चिसो हुन्थ्यो होइन, अहिले अति नै गर्मी भइसक्यो। त्यो साथीहरू है, यस्तै छ अहिले फिनल्यान्डको मौसम चाहिँ पुरै चेन्ज भइसक्यो अनि समर लागिसक्यो, जस्ट केही छैन लाउनुपर्छ। अनि अहिले चाहिँ म यता बाहिर आइसकेँ, एकदम राम्रो छ, झिलमिल्ला छ, जताततै हरियाली छ। अनि सो म हिजो यस्तो दामी ठाउँमा गएको थिएँ है, एप्पल पार्क गएको थिएँ, यस्तो दामी थियो। तर त्यहाँ गएर चाहिँ अब पार्क चाहिँ गएँ, तर त्यहाँ गएर मैले भ्लग बनाएँ किनकि बेलुका बेलुका गएको थिएँ। अनि सो म फेरि अर्को पालि गयो भने चाहिँ तपाईँहरूलाई देखाउने छु, त्यो ठाउँ पनि अत्याधिकै दामी छ। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ मेरो सुरु हुन्छ। अनि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूले मेरो सब्सक्राइब चाहिँ गरिदिनु यार, मेरो सब्सक्राइब घटेर मलाई यति पीडित भएको छु, तर पनि केही छैन, गर्नु चाहिँ पर्छ है त भन्ने आजको भ्लगहरू। साथीहरू अहिले चाहिँ म ट्रेनमा आएर बसिसकेको छु नि त। अनि ट्रेनमा म चाहिँ ट्रेनमा ढोकाको छेउमा बस्छु किनकि पछाडि बस्ने भयो ओर्ने बेलामा यति धेरै प्याक हुन्छ। अनि जसमा ढोकाको छेउमा आनन्दले बस्दिने उभिएर। साथीहरू अहिले चाहिँ म पासी लागिसकेँ यता। अनि सो मैले चाहिँ होइन भिडियो उतै बनाउँदै आइरहेको थिएँ कि ट्रेनमा पनि अलिक लामो भिडियो बनाएको थिएँ, तर भिडियो भएन चाहिँ मरै बोलिरहेको रहेछु, भिडियो अन नगरिकि त्यो लाइक स्टार्ट नगरिकन चाहिँ क्या जस्तो आइसकेँ। तर यहाँ त लास्ट भिडभाड हुन्छ साथीहरू, मान्छेहरू यता र उता क्रस गर्ने भएर पनि होला अति नै हुन्छ। आइपुगेँ म अब यहाँबाट ट्राम चढ्नु पर्ने हुन्छ, ट्राम आएकै छैन अहिलेसम्म चाहिँ, पुरै खाली छ सब मान्छे वेटिङ। म गाडी भेट्छु भनेर यस्तो कुदेर आएको कि साथीहरू, गाडी नै चिप्लो यार, 1 मिनट भन्दा नि 20 सेकेन्ड ढिला भयो, 20 सेकेन्डमा म त्यहाँ पुग्थेँ त कुदिहालेँ निस्किँदा निस्किँदै। सो त्यही हो साथीहरू, बिहान चाहिँ भ्लग बनाउँदा बनाउँदै त्यति भ्लग बनाउनै छोडेछु होइन। अनि सो फेरि स्टार्ट गरेँ, अनि so after long time vlog start गरेको होइन, त्यही भएर त्यही हो क्या, सपोर्ट गरिदिनु पऱ्यो साथीहरू। यस्तो उताबाट चाहिँ आयो ठ्याक्कै, अब यताबाट न टाइम लाग्छ होला निकै, 5-10 मिनटै, अब 5-6 मिनट कुरेर जानुपर्ने हुन्छ। त्यही हो। अब चाहिँ हाम्रो खाजा खाने बेला भयो। अनि मलाई चाहिँ बुढीले खाजा ल्याएर आउनुभएछ, जस्तो यहाँ हुन्छ। अनि खाजा खान बुढी रेडी हुन्छ। लु खानु त अब कस्तो भएछ? वाह मिठो छ, मिठो छ अरे क्या। अब स्वाद जिब्रो पड्काइ पड्काइ ट्राई हान्यो भने
सेलायो नि।
के छ धेरै हाल्नुहुन्छ
माथि त केचपै छ अनि।
मिठो भएको छ। तर यहाँको चाउमिन टेस्ट चाहिँ नेपालको जस्तो मिठो हुन्न है, बोदो बोदो जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ?
मलाई त उस्तै राम्रो।
खाना
.
किन
यही खाएको
अहिले फर्सी खायो हुन्छ
बाँडिदिएको नि।
ढाँट्नुहुन्छ, खानुहुन्न भन्छ तपाईँको। अहिले चाहिँ हामी यहाँ जाँदैछौँ बुढी र म यतातिर। अनि के छ खबर? यस्तो त मैले जस्तै के कपडा लगाएको देख्नु भएको थियो कि यस्तै खालको कपडा लाएर आउनुहुन्छ क्या जहिले पनि, यस्तै हुन्छ।
मैले देखेको थिइनँ यो।
मेरो कपी गर्नुहुन्छ, सब कुरा कपी गर्नुहुन्छ होइन, फेरि ठुलो कुरा त गरिहाल्नुहुन्छ, तर सब कपी हो मेरो, ए टु जेड कपी जस्तै गर्नुहुन्छ।
मैले कसम याद थिएन, मैले देखेको थिइनँ क्या हजुरलाई।
सो अब चाहिँ हामी तल आइसक्यौँ, एउटा यस्तो खुर्कीले खुर्कीले चढेर झरेर यस्तो पेट पो दुख्यो र साइकल चाउमिनले
चाउमिन ल्याएँ, केक ल्याएँ।
केले दुख्यो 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 साथीहरू। अनि सो अब चाहिँ हामी यहाँबाट छुट्नु पर्ने हुन्छ। ल जानु त अब, जाँदा माया हाँस्दै जानु ल खुसी।
खुसी सबैसँग लानु ल, यादहरूमा बाँचुला।
म मार्दिनुहुन्छ क्या हो, सास फेर्नै गाह्रो भयो साथीहरू। कस्तो ल भाइ जान यस्तो हो नि
नाटक गर्नु। यो कुन गाडी हो यो?
फरारी उयो के अरे खै जुनसुकै
अडी अडी।
जुनसुकै मलाई के मलाई मतलब पनि लाग्दैन होइन साथीहरू। साथीहरू अब चाहिँ म घर लागेँ होइन। अनि अघि बुढीसँग छुटिसकेको थिएँ, अनि बुढी घर गइसक्नु भयो। अनि जस अब म पनि घर जाँदैछु। अहिले चाहिँ म यता पासिला जाँदैछु, हिँड्दै जान्छु यहाँबाट ट्रेन स्टेसन, यहाँबाट 2-3 मिनटमा पुगिन्छ। सो त्यही हो साथीहरू, आज अनौठो लागिरहेछ, धेरै दिन भ्लग एक हप्ता ग्याप हानिदिएको, कस्तो अनौठो लाग्ने किनकि मैले भ्लगै बनाउनु छोडिदिएँ। तर होइन, म बनाउँछु, कन्टिन्यू दिन्छु फेरि। मलाई जोस आउँछ यार भ्लग बनाउने बित्तिकै क्या, कि मेरो यो भ्लगिङ पनि मेरो एउटा साथी जस्तै हो क्या एउटा होइन। मलाई मजा आउँछ, बोल्ने कोही साथी हुँदैन नि त होइन, म एक्लै हुन्छु नि त। अनि जस्ट मोबाइलमा हेरेर बोल्नु पार्छु मजा। आम्मा उडायो त दाजुले त गाडी, उडा उडाउ तिम्रै छ चाहिँ, यताबाट पनि उडाउँदैछु जाऊ जाऊ तिमी पनि म यहाँ जाऊ उडाउ। के त छैन, आफ्नो त छैन साइकल पनि, म त साइकल कुदाउनु मन लाग्छ साथीहरू, के गर्नु गाह्रो। अब चाहिँ म ट्रेन स्टेसन आइसकेँ, यो चाहिँ ट्रेन स्टेसन हो। यहाँबाट ट्रेन चढेर जानुपर्ने हुन्छ, पल्लै छेउ जानुपर्ने हुन्छ। 1 मिनट बाँकी छ, परै छेउबाट चढ्नु पर्ने हुन्छ, किनकि यतातिर बस्नु पनि हुन्थ्यो होइन, फेरि अगाडि नै उता पछाडि झारिदिन्छ फेरि उता चाहिँ होइन। यहाँबाट जति पछाडि चढ्यो उता ठ्याक्कै फर्स्टमै झारिन्छ, अनि चाहिँ भएर यो ट्रेन आउनुभन्दा बरु अगाडि नै पर गएर बस्यो भने चाहिँ ठिक्क उतै पुगिन्छ नि त। अनि त्यही भएर चाहिँ म परै जान्छु साथीहरू। यस्तै चाहिँ हाम्रो चाहिँ जाने 11बाट हो, एयरपोर्ट जाने ट्रेन चढेर जानुपर्छ चट्टसँगले एयरपोर्ट। अब 4 मिनट रहेछ चाहिँ ट्रेन आउनको लागि त। अब यहाँ एयरपोर्ट देखाउँछु, हाम्रो चाहिँ पी हो होइन, पी जान्छ एयरपोर्ट यहाँबाट 11 नम्बरको प्लेटफर्मबाट जान्छ यसरी। सो त्यही अब पर गएर बस्छु म चाहिँ। यहाँ यस्तो राम्रो देखिन्छ, वा कस्तो देखेको है, बब्बाल छ त। साथीहरू अचम्मकै देश रहेछ क्या फिनल्यान्ड, हेर्नु न ल, 12 बज्न लागिसक्यो, पुरै उज्यालो छ कि, हेर्नु त ल, पुरै उज्यालो छ, अचम्मकै होइन यो, रातै पर्दैन। अनि थाहा छ तपाईँलाई ल, अहिले त यो 12 बज्न उज्यालो होइन, भरे 2:30 बज्छ नि, 12 1 2 बजे फेरि पुरै उज्यालो क्या, बिहानको 6-7 बजे हुन्छ हाम्रो नेपालमा, त्यस्तो भइहाल्छ क्या। अचम्मको देश छ यार यो, सोच्दै नसोचेको थिइनँ मैले यस्तो हुन्छ भनेर, तर यहाँ भयो साथीहरू। तर हेर्नु कस्तो हरियाली चाहिँ दामी आउँछ, ए पुरै घाँस हेर्नु त, यदि नेपालमा म भएको भए यो घाँस गरम गरम काटेर गाईलाई खुवाएर गाईको 20-25 लिटर दुध निकालेर बेचेर पैसा कमाउँथेँ। गाह्रो छ के गर्नु, यहाँ छैन केही। ल साथीहरू होइन, रुम पनि आइसकेँ, अब चाहिँ यहीँ परतिर हो। अनि भिडियो यहीँ इन्डिङ गरिदिन्छु। अनि जसजना मेरो भ्लग हेरिदिनु भयो, thank you so much watching my vlog, keep loving, keep supporting and do subscribe my channel. Okay, bye bye.